यो 2017 अप्रिल मई क्वेसन नम्बर 4 हैन, भन्नाले 15 मार्क्समा आएको क्वेसन हो। यो के छ भन्दाखेरि टु फ्याक्टर मोडल हो। अब टु फ्याक्टर मोडलमा के के गर्नुपर्छ र यसको फर्मुला के के हुन्छ त्यो हामी हेर्छौँ। अब टु फ्याक्टर मोडल हो भने हाम्रो फर्मुला लाग्ने भनेको अर्थ यो फर्मुला लाग्ने भयो। यो formula expected return is equal to RF plus beta B1 F1 and B2 F2 भनेर यो फर्मुला लाग्ने भयो। अब के गर्नुपर्ने हुन्छ भने यो डेटाहरूबाट जुन डेटा दिएको छ यिनीहरूलाई इक्वेसन बनाइन्छ र के पत्ता लगाइन्छ भने F1 र F2, यो जुन फर्मुलामा हाम्रो छ F1 र F2 यो पत्ता लगाउनु पर्ने हुन्छ। यसको भ्यालु अब यो हामीलाई न RF दिएछ न F1 न F2, भन्नेको अर्थ यो तिनटै भ्यालु निकाल्नु पर्यो। केबाट भने यो इक्वेसनबाट, यो डेटाबाट। अब यसलाई इक्वेसनमा राख्दाखेरि यो एक्सपेक्टेड रिटर्न हो, यो के हो? एक्सपेक्टेड रिटर्न हो। त एक्सपेक्टेड रिटर्न हामीले यो फर्मुलामा 11% राख्यो, RF को भ्यालु दिएको छैन, RF यहाँ भयो, प्लस यो बिटा वान कति छ भने 1 छ हैन। हामी के को लागि बनाउँदैछ? MNO को लागि भने 1 भयो। त्यसपछि F1 त हामी पत्ता लगाउनु पर्ने छ भने F1 भयो अनि 0.6 यो कहाँबाट आयो भने यो एक लाइन यहाँबाट 0.6 आयो। अब यस्तै यो यसलाई इक्वेसन 1 मानिदियो भने यसलाई इक्वेसन 2 मान्यो। अब फेरि PQR को लागि, के को लागि भने PQR को लागि, त PQR को लागि अब 13% यहाँ राख्यो अनि सेम उस्तै RF plus यो 2 अनि त्यसपछि यो 0.1 F2 भयो। अब एज अ सेम 3 के को लागि? STO को लागि, STU को लागि भने यसको 11% अनि RF को ठाउँमा RF भयो अनि बिटाको ठाउँमा 2 अनि माइनस 0.6 भयो। यो हाम्रो इक्वेसन तिनटा रेडी भयो। अब के गर्ने भन्दाखेरि यो इक्वेसन सल्भ गरेर R1 F1 F2 को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। अब यसको भ्यालु पत्ता लगाउनलाई सबैभन्दा पहिला यो कमन RF छ यसलाई काट्नेतिर लग्ने र हामी क्यालकुलेट गर्दा सजिलो हुन्छ हैन। त यो RF equation कसलाई भन्ने गर्नु पर्यो भने F1 र F2 लाई हैन। अब इक्वेसन 2 र 3 लाई सल्भ गर्यो भने हामी भन्छ अब इक्वेसन यो यहाँ ल्याएर सार्यो अनि इक्वेसन 3 यहाँ सार्यो। अब यस्तो यसबाट 2बाट 3 घटाइदियो भने सबै यो RF RF कटिदिन्छ भने त्यही गरेको, यसमा केही चेन्ज गरेको छैन। यो सबै ल्याएर यहाँ लेख्यो, यो सबै ल्याएर यहाँ लेख्यो। अब यो माइनस गरिदियो भने यो आफै कट्छ। यो 11बाट 13 घटायो भने माइनस 2% भयो। त्यसपछि यो 1 F1 अनि माइनस गर्यो भने 1 1 F1 भयो। यहाँ कति छ, यहाँ प्लस 0.6 छ अनि माइनस 0.1 छ भने कति हुन्छ? 0.5 भइदिन्छ। यो हाम्रो यति आयो इक्वेसन। अब यसलाई एउटा इक्वेसन मानिदिएको। अब के भयो भन्दाखेरि सल्भिङ इक्वेसन, अब 1 1 2 र 3 लाई गर्यो भने अब 2 र 4 लाई पनि गर्न सकिन्छ या 3 र 4 यो जुनलाई पनि लिँदा भयो। यो 2 र 4 लिँदा पनि भयो या 3 र 4 लिँदा पनि भयो। त अब हामी के लिएछौँ भने 2 यहाँ 3 र 4 लिएछौँ हैन। अब 3 मा के छ? 3 इक्वेसन भनेको यो हो 11 13% वाला, 13% साटिदिएछौँ। त्यसपछि यो 4 इक्वेसन यहाँ साटिदिएछौँ। यस्तै सेम गरेर क्यालकुलेट यो RF नै काट्न लाग्यो हो। RF काट्नलाई केही चेन्ज गर्नु पर्दैन किनकि यहाँ पनि RF छ, यहाँ माइनस गर्यो भने यो आफै कट्यो। अब यहाँ 13बाट 11 घटायो भने कति हुन्छ? 2 हुन्छ। अब यो कटिसक्यो। यो हेर यहाँ प्लस छ हैन, यहाँ पनि प्लस, यहाँ साइन चेन्ज भएर माइनस भएछ भने यो पनि के भइदिन्छ? यो पनि कटिदिन्छ। अनि बाँकी कति रह्यो? 0.1 प्लस 0.6 गरेर कति आयो? 0.7 F2 भयो। अब हेर त यहाँ डाइरेक्टै भ्यालु निस्किसक्यो। यो 0.7 यता भागा गऱ्यो भने कति हुन्छ?
2.86 आयो। F2को भ्यालु 2.86 आयो। अब हेर, हामीसँग के को भ्यालु आयो? F2को भ्यालु पत्ता लागिसक्यो। अब F1को पत्ता लगाउनलाई के गर्नु पर्यो? अब यो भ्यालु यो माथिको इक्वेसनमा आएर राखिदिनु पर्यो। भन्नाले यो अब यहाँ राख्दाखेरि इक्वेसन 5मा यहाँ F2को भ्यालु राख्यो भने हाम्रो भ्यालु आइदिन्छ। अब त्यही F2को भ्यालु हामीले 4 इक्वेसनमा राखेछ, putting the value of equation 5मा राखेको छ। अब -2 F minus F1 अनि प्लस 0.5 हैन, अनि इन्टु 2.86। अब यो मल्टिप्लाई गऱ्यो भने 1.43 आयो। अनि यता प्लसमा छ भने यता आयो भने के भयो भने माइनसमा नै भइदिन्छ भने एउटा बढ्यो नि त, 2 पोइन्ट अनि 1 पोइन्ट गऱ्यो भने 3.43 भयो। अब हेर, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यो यहाँ आएर यो के भइदिन्छ? कटिदिन्छ भने F1को भ्यालु पनि हामीसँग आयो। अब यो F1को भ्यालु र F2को भ्यालु यता जुनमा एउटामा राख्यो भने यो आरएफको भ्यालु आउँछ कि आउँदैन भन्ने, अब यो यहाँ राख्दा पनि भयो, 1 2मा राख्दा पनि भयो, 3मा राख्दा पनि भयो, 4मा राख्दा पनि भयो। त हामीले कहाँ राखेको छौँ भने हामी यहाँ राखेका छौँ। यो कुरा हामीले यहाँ आरएफमा 11% वालामा राखिदिएछौँ। कुनमा भने इक्वेसन 2मा, putting the value of F1 and F2 equation 2मा राखिदिएछौँ। अब यो F1 र F2मा राखेर यो क्यालकुलेट गर्यो। F1को भ्यालु यो 1 इन्टु F1को भ्यालु 3.43 आएको थियो, अनि प्लस अनि 0.6 इन्टु 2.86 छ। यसलाई क्यालकुलेट गरेर गऱ्यो भने यति आयो होइन। अनि यो यता 11% छ, यो सबै दुवै पर्सेन्ट पर्सेन्ट नै हो होइन। अब यो जोडेर यता 5 ल्याएर घटायो भने आरएफको भ्यालु कति आयो? 5.854% आयो। अब आरएफ यति आयो। अब हामीसँग फेरि त्यही इक्वेसनमा जुन हामी यो निकालेको छ नि, यस्तै एउटा इक्वेसन अब हामी बनाउन सकिन्छ नि त। एक्सपेक्टेड रिटर्नको फर्मुला के हो? RF plus B1 F1 plus B2 F2। अब F1 F2को भ्यालु फर्काइदिनु पऱ्यो नि त, तिनवटाको भ्यालु फर्काइदिनु पर्ने। अब हेरौँ त, आरएफको भ्यालु यहाँ आएछ 5.85, अनि बी, अब बीको भ्यालु B1 त हामीले F1 पत्ता लगाएछौँ भने यो भ्यालु राखिदिनु पऱ्यो, अनि B2को ठाउँमा यो 2.86 राखिदिनु। अब हेरौँ त, यो हामीले यो त्यो राखेर यो हामीले क्यालकुलेट एउटा इक्वेसन जस्तो बन्यो नि त हो। अब यो यति एउटा भाग भयो। अब दोस्रो पार्ट, अब आर्बिट्रेजको भाग सुरु हुन्छ। आर्बिट्रेज भन्नुको अर्थ के हो? मेन आर्बिट्रेजको एउटा मार्केटबाट किनेर अर्को मार्केटमा सर्ट टर्मको लागि बेच्दाखेरि के हुन्छ? प्रोफिट हुन्छ। अब एउटा इनसाइडर मार्केट हुन्छ, एउटा अर्को के हुन्छ? आउटसाइडर मार्केट हुन्छ। एउटा ठाउँबाट सेयर किनेर अर्को ठाउँमा सेयर बेच्नु अनि त्यो प्रोफिट कमाउनु नै आर्बिट्रेज प्राइसिङ थ्योरी हो या आर्बिट्रेज प्राइसिङ मोडल हो। अब आर्बिट्रेज प्राइसिङमा इन्ट्री गर्यो। अब इनसाइड पोर्टफोलियो होइन, यो इन्फर्मेसन बुझ्नु पर्यो। इनसाइडर पोर्टफोलियो होइन, अनि जहाँ लगेर बेचिन्छ त्यो आउटसाइडर पोर्टफोलियो भयो। यो जेनरली हाम्रो क्वेसनमा यो टेबलभित्र दिएको हुन्छ। इनसाइडर मार्केटमा यो हामीलाई जेनरली कहाँ दिएको हुन्छ? टेबलभित्र दिएको हुन्छ। जस्तै यो क्वेसन छ, यो टेबल बाहिर, जेनरली टेबल बाहिर दिएको हुन्छ, कुनै कुनैमा भित्र दिन सक्छ तर छुट्टै हुन्छ, हेरेपछि थाहा हुन्छ। अब हेरौँ, इनसाइडर मार्केट भनेको यो जुन टेबलभित्र दिएको डेटाहरू हो, यो इनसाइडर मार्केट हो भन्ने एक्सपेक्टेड रिटर्न अफ ए को यति हामीलाई यो सबै यहाँ हामीले सारेको मात्र हो, अरू केही गरेको छैन। जस्तै यसलाई एमएनओलाई एक्सपेक्टेड रिटर्न 11% छ, यो 13% अनि यो 11% मानौ एक्सपेक्टेड एबिसी गरेर मानिदिएछ। यसको सामने यहाँ एमएनओ पिक्युआर अनि एसटियु लेखेका छौँ। अनि यो बिटाको ठाउँमा यो सबै बिटा 1 हो नि त होइन, बिटा 1 भयो अनि यो बिटा 2 भयो।
यो बिटा 2 भयो भने यो इन्फर्मेसन यहाँ दिएको छ। अब यो इनसाइडर मार्केट भयो। आउटसाइडर मार्केटको इन्फर्मेसन कहाँ दिएको हुन्छ भने यसैको तल दिएको हुन्छ, यो क्वेसनको तल दिएको हुन्छ, टेबल बाहिर नै दिएको हुन्छ। अब यो इआर हाम्रो के भयो भने यहाँ एक्सपेक्टेड रिटर्न हाम्रो 15% B1 अनि B2 हामी यहाँ क्वेसनमा दिएको छ हैन, B1 अनि B2 को भ्यालु यहाँ दिएको छ। अब के गर्ने, अब मेन कुरा हुन्छ। अब हामीले यो तिनटा छ नि यो एक्सपेक्टेड रिटर्न, त अब हामीलाई वेट पत्ता लगाउनु पर्ने हुन्छ। यसमा आर्बिट्रेजमा वेट पत्ता लगाउनु पर्ने हुन्छ भने weight of A plus weight of B अनि वेट अफ सी, यो तिनटैलाई जोडेर एक हुन्छ। हामीलाई त थाहा छ weight of A plus weight of B अनि वेट अफ सी। अब यसलाई यो वानलाई यता र यो सबैलाई उता गऱ्यो भने एउटा इक्वेसन बन्छ। यहाँ पनि बन्न सक्छ, तर यो हिसाबको अनुसार एकर्डिङ टु चल्नु पर्यो नि त, त्यही भएर यसलाई यता र यसलाई यता लगेर राखिँदैछ। यसलाई एक इक्वेसन 1 मान्यो। अब हेरौँ दोस्रोमा, अब यो जुन आउटसाइडर पोर्टफोलियो छ यो के हो? Outsider portfolio. मानौ एउटा यो कपी छ हैन, यही कपीको पेपर भयो। अब यहाँ यो कपीको लाइन पछि यताको के भयो? इनसाइडर भयो र यो चौथाइको भाग आउटसाइडर भयो। अब यति राख्यो भने के बुझिन्छ भने यो इक्वल टु यहाँदेखि छ भने इक्वल टु यता इनसाइडरको भाग लेखिन्छ अनि इक्वल टु पछि यताको आउटसाइडरको भाग हो, यता आउटसाइडरको भाग लेखिन्छ। भन्नुको अर्थ यहाँ यो चौथाइमा इक्वल टु दिएर यता लेखिन्छ नि, यो सबै कपीभित्रको इनसाइडरको भ्यालु हुनु पर्यो, यताको चाहिँ आउटसाइडरको भाग भयो, यो लाइन पछिको यताको भाग आउटसाइडर भयो भने यताभित्रको भ्यालु अब के लेख्ने? इनसाइडर। इनसाइडर भन्नुको अर्थ के हो? यतातिरको भ्यालु, यो इनसाइडरको भ्यालु यता लेख्ने, आउटसाइडरको भ्यालु यताबाट यता लेख्ने, यो आउटसाइडरको भ्यालु यता लेख्नुपर्ने हो। अब हेर यहाँबाट कतिवटा इक्वेसन बनाउन सकिन्छ भने जतिवटा बिटा हुन्छ त्यतिवटा इक्वेसन बनाउन सकिन्छ। जतिवटा बिटा हुन्छ हैन, बिटा हुन्छ त्यतिवटा इक्वेसन बनाउन सकिन्छ हैन, इक्वेसन बनाउन सकिन्छ। अब कतिवटा बिटा छ यहाँ आउटसाइडरमा हैन, यो सबै कुरा कहाँको भइरहेछ? आउटसाइडरको। दुईटा बिटा छ हैन, यहाँ दुईटा बिटा दिएको छ नि, अब दुईटा इक्वेसन बनाउन सकिन्छ। अब हेर, अब यता इक्वल टु भन्दा पहिला B1 कति छ? B1 equal to 2 छ भने यही 2लाई हामी यहाँ लेख्यौँ, किन आउटसाइडर हो, यो इक्वल टुको पहिला लेखेका छौँ। अब यता लेख्ने भ्यालु कहाँबाट आउनु पर्यो? इनसाइडरबाट। अब इनसाइडरबाट यो वेट अफ पत्ता लगाइरहेछ, वेट अफ त लेख्नै पर्छ, यो वेट लेख्नै पर्छ। अब यो 1 कहाँबाट आयो, यो 2 2 कहाँबाट आयो भने बिटाबाट आयो, यो बिटाबाट आएछ भने यो पनि बिटाबाट आयो। अब हेरौँ त बिटा 1को भ्यालु के छ? 1 2 2। अब एमा 1, बीमा 2, सीमा 2 भने एमा 1, बीमा 2, सीमा 2 गरेर यो भयो एउटा इक्वेसन यो बना। अब यस्तै अर्को इक्वेसन के बनाउन सकिन्छ भने बिटा 2बाट पनि बनाउन सकिन्छ। त बिटा 2 कति छ? 0.25 छ। अब 0.25, अब यसको भ्यालु वेट त चाहिन्छ, के पत्ता ल्याउनु पर्ने भने वेट अफ बिटा 2 को भ्यालु ल्याउनु पर्ने। अब बिटा 2 को भ्यालु कति छ? 0.6, 0.1 अनि माइनस 0.6, 0.6 WA plus 0.1 अनि 0.6 यहाँ आयो इक्वेसन यो भयो। अब हेर यो हामीसँग कतिवटा भयो? तिनवटा इक्वेसन भयो। अब फेरि रिएगेन फेरि यिनीहरूलाई सल्भ गरेर हामीले W of the weight of A, weight of B अनि वेट अफ सी को भ्यालु पत्ता लगाउनु पर्ने। अब सल्भिङ इक्वेसन 1 2 पनि गर्न सकिन्छ, 2 3 को पनि गर्न सकिन्छ हैन, या त्यस्तै 1 2 या 1 3, या 2 3 या 1 2, आफूले जुन मन लाग्छ त्यस्तो गर्न सकिन्छ। अब यता अब यस्तै इक्वेसन 1 र 2 लाई हामी यहाँ सल्भ गरेका छौँ। 1 मा इक्वेसन के थियो? WA WB WC प्लसमा थियो, अनि इक्वेसन 2 मा वेट अफ ए 1 2 2 थियो हैन, याद भइसक्यो हामीले। अब यिनीहरूलाई एउटालाई जुन पनि काट्न पायो, मानौ हामीले यसैलाई काटिरहेछौँ। अब यसलाई काट्नलाई यहाँ पनि एउटा छ, यहाँ पनि एउटा छ, माइनस गरिदियो भने मात्र कट्छ। अब हेरौँ त, माइनस मात्र गर्यो, यो माइनस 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 गर्यो, अब यो के भइदिन्छ? कटिदिन्छ भन्ने। अब हेरौँ त, 1बाट -2 गर्यो भने कति हुन्छ? -1। अब यो त कटिसकेको छ, अब बाँकी कुन रह्यो? यो। अब 1बाट -2 घटायो भने -1 आउँछ हैन, बी। अनि सी को पनि त्यस्तै -1बाट 2 घटायो भने -1 सी आउँछ हैन। अब यो भयो, यो अब यसलाई पनि इक्वेसन मानिदेऊ, 4 3 सकिसकेको छ, अब 4 भयो। अब इक्वेसन कति, अब इक्वेसन 2 र 3 लाई सल्भ गर्यो। अब 2 त इक्वेसन यहीँ छ, यहीँ छ। अब यो इक्वेसनलाई यहाँ मजाले सारिदियो, अनि 3 इक्वेसन हामी यताबाट यो 3 इक्वेसन जुन हामी बनाएको थियो नि यो हो, यो इक्वेसन ल्याएर यहाँ राख्यौँ, यहाँ इक्वेसन राख्ने। अब हेरौँ, यसलाई कुनलाई काट्नु पर्यो? W1लाई काट्नु पर्ने, वेट अफ एलाई, वेट अफ एलाई काट्नु पर्यो भने अब हेरौँ त, वेट अफ ए काट्नलाई यो दुवै इक्वल हुनु पर्यो कि परेन? अब यहाँ 1 छ भने यहाँ 0.6 छ भने यहाँ 0.6 ले मल्टिप्लाई गरिदियो भने के भइदिन्छ? 0.6 भइदिन्छ। अनि यो प्लसमा छ भने के गरिदिने? माइनस गरिदिँदा यो आफै कट्छ भन्ने डाइरेक्ट यहाँ 0.6 लेख्ने, अनि एकैचोटि क्यालकुलेटरमा यस्तो थिच्ने, के थिच्ने भने 2 इन्टु 2 इन्टु 2 इन्टु कति छ? 0.6 पोइन्ट 0.6। अनि अब यसलाई माइनस गर्नु हैन, यो माइनसमा छ त भने यसले प्लस भयो भने एकैचोटि के गर्ने? प्लस थिच्ने। कति प्लस थिच्ने? 0.25। अब 0.25 थिच्यो भने कति आयो? हाम्रो आयो 1.45 भने 1.45 डाइरेक्ट लेख्ने। अब त्यसपछि यो त आफै कटिदिन्छ, किनकि यो 0.6 भयो, यो पनि 0.6, यहाँ प्लस यहाँ माइनस, यो आफै कट्यो हैन, यहाँ मल्टिप्लाई गरेर। अब यहाँ के भयो भने फेरि यो 0.6 ले 2 मल्टिप्लाई गर्ने अनि 0.1 मल्टिप्लाई माइनस गर्यो भने हाम्रो 1.1 आउँछ। त्यस्तै यो 2 मा यो मल्टिप्लाई गर्ने अनि यो माइनस छ, यो जोडिदियो भने यो आयो। अब यति आइसकेपछि के गर्नुपर्ने हुन्छ अर्को, अब यो एउटा इक्वेसन यो भयो हैन, एउटा इक्वेसन यो भयो र एउटा इक्वेसन यो भयो। अब यो दुवैलाई फेरि सल्भ गर्नु पर्यो, इक्वेसन 4 र इक्वेसन 5 लाई। अब इक्वेसन 4 र इक्वेसन 5 लाई सल्भ गर्यो भने हाम्रो कति आयो? हाम्रो यो अब फेरि यो यसलाई काट्नु पर्यो, यहाँ त 1 छ हैन, अब 1 छ भने 1.1 बनाउनु पर्यो काट्नलाई, भने 1.1 मल्टिप्लाई यहाँ गरिदिएको छौँ हैन, एकैचोटिमा मिल्छ भने, नत्र यहाँ पनि काट्नलाई यहाँ पनि कहिलेकाहीँ मल्टिप्लाई 1 नभएको भए यहाँ अरूले मल्टिप्लाई गरेर भनौँ नि यसलाई इक्वल बनाउनु पर्ने हो खासमा, यो यसलाई इक्वल बनाएर काट्नु पर्ने हो। अब यो 1.1 ले मल्टिप्लाई गरिदियो भने के हुन्छ? इक्वल भइदिन्छ। मानौ यहाँ 2 भएको भए यहाँ 1.1 ले मल्टिप्लाई गरिदिने अनि यहाँ 2 ले मल्टिप्लाई गरिदियो भने यो आफै इक्वल हुन्थ्यो र यो आफै कट्छ भन्ने बुझ्यो। अब यो डाइरेक्ट यसलाई मल्टिप्लाई गरेर एकैचोटि यसमा के गर्नुपर्ने छ? यो माइनस यहाँ आफै कटिन्छ, यहाँ माइनस प्लस गर्नु पर्दैन किनकि यो यहाँ माइनस छ, यो प्लस छ, माइनस गर्नु परेन। अब यहाँ माइनस थिच्ने अनि योबाट घटाएर पहिला मल्टिप्लाई गर्ने, यहाँ र यहाँ मल्टिप्लाई गर्ने अनि 0.35 आयो। अब यो त कटिदियो, बाँकी कुन रह्यो यो। अब मानौ नि 1.1बाट माइनस 1.8बाट घटायो भने कति हुन्छ? 0.7 हुन्छ। अब 0.7 आयो। अब यो 0.7 यता के आएर के गर्छ? डिभाइड गर्छ। डिभाइड गर्यो भने कति आउँछ? 0.5 आयो। अब वेट अफ सी, अब भनौँ त वेट अफ सीको भ्यालु हामीले यहाँ राख्यो दियो भने वेट अफ यो वेट अफ बीको आइदिन्छ कि आइदिन्छ? यहाँ राख्नुहोस् या यहाँ राख्नुहोस्, भन्नुको अर्थ 4मा राख्नुहोस् या 5 इक्वेसनमा राख्दा हाम्रो भ्यालु आउँछ। अब यस्तै गरेर हामी यहाँ putting the value of weight of C होइन, weight of C in equation 4मा राखिदिएछौँ। अब 4को इक्वेसन हाम्रो यो भयो अनि यहाँ 0.5। अब हेर यहाँ माइनस छ, यहाँ माइनस छ। अब यो 0.5 यता आयो भने के भइदिन्छ? माइनस यता आएर जुट्छ भने एकबाट आधी जुट आधी नै हुन्छ होइन। अनि यो यता माइनस छ, यो त माइनस भएर यो के भयो? कट्यो, प्लस भइसक्यो होइन। अनि वेट अफ बीको पनि कति आयो? 0.5 आयो। अब हामीसँग वेट अफ ए को मतलब बीको आयो अनि वेट अफ सीको आयो, बाँकी के रह्यो? वेट अफ ए को। अब यो जुन हाम्रो फर्स्टमा फर्मुला लेखेको थियो, कुन फर्मुला भने weight of A plus weight of B plus weight of C, यिनीहरूमा यसको भ्यालु आयो, यसको भ्यालु आयो भने यता 1 हुन्छ भने यसको भ्यालु आउँछ कि आउँदैन भने आउँछ। अब यहाँ 0.5 राख्ने, यहाँ 0.1 राख्ने र वेट अफ कुन इक्वेसनमा राख्ने? 1 इक्वेसनमा राख्ने भन्ने त्यही हामी गरेका छौँ। Putting the value of weight of B and weight of C in equation 1मा राखेर अब 0.5 0.5 भनेर कति आयो? 1 आयो। अब 1 यता आएर के भइदिन्छ? माइनस। अब W weight of A equal to 0 भयो। अब 0, अब हाम्रो वेट अफ ए पनि भयो, वेट अफ बी पनि भयो, वेट अफ सी पनि भयो। अब हामीले एक्स रिटर्न अन पोर्टफोलियो निकालिरहेछौँ नि त, रिटर्न अन पोर्टफोलियो, किनकि वेट अफ कहाँ हुन्छ? पोर्टफोलियो मात्रै हुन्छ त, पोर्टफोलियो निकालिरहेछौँ। अब वेट अफ पोर्टफोलियोको फर्मुला के हो? Weight of A return of A अनि weight of B into weight of return of B plus weight of C into return of C. अब यो गरेर वेट ए को कति छ? 0 छ। अनि यो हेर, यो हाम्रो यताको भाग इन्टर्नल भाग हो कि होइन? इन्टर्नल भाग हो कि होइन? अब इन्टर्नल भाग यता इनसाइडर मार्केट हो कि होइन भने इनसाइडरमा कहाँको भ्यालु ल्याउने? इनसाइडर भ्यालु हामीले यहाँ पेपर इक्वल टु पछि लेख्ने हो कि न? त्यो इनसाइडर भ्यालु यहाँ कन्फ्युजन नहुने, कहाँबाट ल्याउने कहाँबाट, इनसाइडर भ्यालु 11% होइन, यो टेबलभित्रको भ्यालुलाई इनसाइडर भ्यालु भनिन्छ। त्यही भएर 11%, 13%, 11% ल्याएर हामी यहाँ लेख्यौँ। अब लेख्यो भने 12%। अब यो के हो? इनसाइडर मार्केट हो। यो के हो? इनसाइडर मार्केट हो। आर्बिट्रेजले के गर्छ? एउटाबाट अर्को मार्केटमा बेच्छ। अब आउटसाइडर मार्केटमा लगेर बेच्यो भने आउटसाइडर मार्केटको रिटर्न कति छ? 15% छ। अब हेरौँ त हामीलाई कति फाइदा भयो? 3% भयो। 12% इनसाइडरबाट किनेर आउटसाइडर मार्केटमा बेचिरहेछौँ भने हामीलाई 3% फाइदा भइरहेछ भने आर्बिट्रेज प्रोफिट यही हो। Arbitrage profit outsider portfolio minus insider portfolio. किने जतिमा बेचिन्छ त्यसबाट किनेको भ्यालु काटाइदिने। अब के बेच्ने 15% भयो, 12%मा किने थियो, कति पर्सेन्ट प्रोफिट भयो? 3% प्रोफिट भयो।